जय मसीह साथै नमस्ते। अनि आशा गर्छु तपाईहरु सबैजना आराम कुशलतामा हुनुहुन्छ। फेरि पनि तपाईहरुको बीचमा उत्साहको भिडियो लिएर आउन पाउँदा एकदमै खुसी लागिराखेको छ मलाई। अनि स्वागत भन्न चाहन्छु विनिता गुरुङ अफिसियल उत्साहित च्यानलमा। अनि संसारको जुनै ठाउँमा रहनु भए तापनि आफ्नो काम व्यस्तता सबै कुरामा तपाईहरु रमाइराख्नु भएको छ, खुसी हुनुहुन्छ भन्ने पनि म विश्वास गर्छु। आज मैले परमेश्वरको वचनबाट बाइबलबाट नै हितोपदेश 18:21 पदबाट चाहिँ उत्साह दिनको लागि एउटा भिडियो बनाउन गइरहेको छु, जुन चाहिँ शीर्षक रहेको छ हाम्रो बोलीमा शक्ति छ है। कतिजनाले विश्वास गर्नुहुन्छ गर्नुहुन्न त्यो आफ्नै ठाउँमा छ, तर म चाहिँ विश्वास गर्छु हामीहरूको बोलीमा, विशेष गरेर हामीले बोल्ने यो जिब्रोको बोलीमा चाहिँ धेरै नै शक्ति हुन्छ। अनि जिब्रोको बोलीमा शक्ति हुन्छ भनेर चाहिँ मैले प्रभुलाई विश्वास गरिसकेपछि, ख्रीष्ट येशूलाई विश्वास गरेपछि त झनै धेरै यसमा एकदमै आफ्नो हुन्छ नि विश्वास बढाउने कुरा त भइ नै हाल्यो। तर ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि पनि बोलीमा शक्ति हुन्छ भन्ने कुरा चाहिँ जति बेला म सानै थिएँ अनि म जन्मेको ठाउँमा म सानै हुँदाखेरि पनि म चाहिँ ठुलो मान्छेहरूबाट धेरै कुराहरू सिक्ने व्यक्तिमा पर्छ। अनि मलाई जहाँसम्म लाग्छ बच्चाहरू सबैजनाले चाहिँ ठुलो मान्छेबाट हेरेर नै उनीहरूले धेरै कुराहरू, व्यवहारको कुराहरू सिक्ने हो, होइन त? हाम्रो घरमा सानो सानो नानी बाबुहरूले आमा बुवाबाट धेरै कुराहरू सिक्नुहुन्छ, आफ्नो वरपरका आफूभन्दा ठुलो उमेर समूहका व्यक्तिहरूबाट धेरै कुरा सिक्नुहुन्छ। अनि मैले पनि देखेको जानेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो समाजमा अनि पहिला पहिलाको जमानामा त श्रीमानहरूले धेरै नै, अब अहिले पनि धेरै कति ठाउँहरूमा हुनसक्छ, के अरे के भन्छ त्यो जाँड रक्सीहरू धेरै खाने, घरमा परिवारमा श्रीमतीलाई आवश्यक परेको कुराहरू नल्याइदिने, परिवार राम्रोसँग नहेर्ने त्यस्तो श्रीमानहरू पनि हुन्छन् नि त, होइन? अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि जुवा तासहरू खेलेर हिँड्ने त्यस्तो भएको कारणले गर्दाखेरि श्रीमतीहरूले धेरैचोटि श्रीमानलाई नराम्रो शब्दहरू, नराम्रो भन्दा पनि श्राप है, श्राप नै उ गर्ने बोल्ने कि उहाँहरूको मुखबाट मैले देखेको हाम्रो समाजमा त्यस्तो थियो। अब अहिले पनि होला कतिजनाहरू, होइन? अनि श्रीमानलाई त्यस्तो भनेको कुराहरू मैले सुन्थेँ सानोमा। अनि त्यस पछाडि त्यस्तो हुँदै गर्दाखेरि होला कुनै न कुनै दिन के अरे श्रीमानलाई सबै राम्रै ऊ भयो यताउति भन्न त मिल्दैन, होइन? तर जतिजनाले त्यस्तो गर्नुभयो नि उहाँहरूको श्रीमानहरू अगाडि नै संसार छोडेर जानुभयो। अनि जति बेला जानुभयो उहाँहरू बित्नु भइसकेपछि चाहिँ श्रीमतीहरू ह्वाँ ह्वाँ रुनुभयो, रुनुहुन्थ्यो। अनि त्यसपछि मैले सानो बेलामा देखेको कुरा है यो चाहिँ। अनि त्यसै कारणले गर्दाखेरि म के भन्छु भने बोल्नु त बोल्नु भयो नि त उहाँहरूले रिसमा, श्रीमानले केही गरेन यस्तो गरेन भनेर आवेगमा आएर उहाँहरूले श्रीमानलाई श्राप पनि बोल्नुभयो अनि नराम्रो कुरा पनि बोल्नुभयो रिसमा। तर पछि श्रीमानले संसार छोड्दाखेरि उहाँहरू चाहिँ के गर्नुभयो त एकदम शोकित हुनुभयो, रुनुभयो। त्यति बेला कुनै पनि अप्सन थिएन, किन भन्दाखेरि उहाँहरूले आफ्नो बोलीबाट चाहिँ त्यो मौका दिएको थियो कि दुष्टलाई, होइन? कुनै पनि कुराहरूलाई, नराम्रो कुराहरूलाई उहाँहरूले मौका दिएको कारणले गर्दाखेरि चाहिँ के भयो त श्रीमान बित्नुभयो। अनि श्रीमान बितेपछि रोएर खासै काम छैन। अनि मैले हजुरहरूको बिचमा चाहिँ यो एउटा घटना जोड्न मात्रै चाहेको है, हाम्रो बोलीमा शक्ति हुन्छ भन्ने कुरा म चाहिँ एकदमै विश्वास गर्छु। कतिजनाले विश्वास गर्नुहुन्छ गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ होला, होइन, आफ्नो बोलीमा शक्ति हुन्छ भनेर। तर म भन्छु कि आफ्नो बोलीमा शक्ति हुन्छ, हरेकको जिब्रोमा शक्ति छ। बाइबलले त्यही नै भन्छ प्रष्ट। हितोपदेश 18:21 पदले यसरी लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। फेरि एकचोटि पढेर सुनाउँछु, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। प्रेम गर्नु त्यो के अरे मैले बोलेको बोलीले मैले त्यस्तो बोलेको थिएँ, हो यो यस्तो नहोस् है, नभइदिए हुन्थ्यो है भनेर हुँदैन। जसले त्यसलाई प्रेम गर्छ, जसले त्यो बोलिसक्यो होइन, त्यो प्रेम गर्छ, त्यसले त्यो खानै पर्छ, बाइबलले भन्छ है। त्यसै कारणले गर्दाखेरि मैले धेरैचोटि देखेको कुराहरू, मान्छेको जीवनमा परेको कुराहरू, ओहो मैले त्यो चाहेकै थिएन, यस्तो भएकै थिएन, कसरी यस्तो भयो। कोही मान्छेको जीवन 10 वर्ष अर्थात् 10-15 वर्ष पछाडि उसको जीवन त्यस्तो हुनुमा उसले त्योभन्दा 15 वर्ष अगाडि उसको बोली र उसको व्यवहारले नै त्यो कुरा डिटरमाइन गरेको हुन्छ कि किन उसको लाइफ त्यस्तो भयो भनेर। त्यसै कारणले गर्दाखेरि बोल्दाखेरि चाहिँ एकदमै होसियारसँग आफ्नो बोलीलाई होसियारीसँग प्रयोग गरौँ। सकेसम्म नकारात्मक बोली, नराम्रो बोली, अरूलाई हानि पुर्याउने बोली, अरूलाई मात्र होइन आफ्नै जीवनलाई पनि है। अर्को एउटा बाइबलको पद पनि म पढेर सुनाउँछु, 1 पत्रुसमा लेख, 1 पत्रुस 3:10 पद। बोलीको बारेमा बाइबलमा एकदमै सिन्सियरली क्लियरसँग भनेको छ। अनि जसले बाइबलको वचनहरू विश्वास गर्नुहुन्छ, पछ्याउनुहुन्छ, त्यो चाहिँ स्ट्रिक्टली हामीले हाम्रो लाइफमा युटिलाइज गर्न सक्नुपर्छ है। अनि 1 पत्रुस 3:10 पदमा पनि यसरी भन्छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग्ग राखोस् है। जिब्रोलाई छली कुरा बोल्ने, अनि त्यस पछाडि केबाट भनेछ, जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई चाहिँ छली कुरा गर्नबाट अलग्ग राखोस् भनेको छ। त्यसै कारणले गर्दाखेरि बोली चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले दिन प्रतिदिन एकदमै गर्ने, मानिससँग भेट्दा, उठ्दा, बस्दा, हिँड्दा, साथीहरूसँग सङ्गतमा, सबै ठाउँमा हामीले गर्ने एउटै काम, इम्पोर्टेन्ट काम भनेको चाहिँ के हो त? बोली। हाम्रो बोली एकदमै महत्त्वपूर्ण छ। अनि यसलाई हामीले एकदमै सही सदुपयोग गर्न जानेनौँ भने है, के भन्छ वचनले 1 पत्रुस 3:10 मा, यदि होइन कसैले चाहिँ, किनकि जसले जीवनलाई प्रेम गर्छ, आफ्नो जीवनलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भने तपाईँले चाहिँ के गर्नु पर्यो, आफ्नो बोलीलाई चाहिँ असल बोलीहरूले सजाउनु पर्यो, आफ्नो व्यवहारलाई, आफ्नो जीवनलाई। अनि त्यस पछाडि के गर्नु पर्यो, छली कुरा गर्नु भएन ओठबाट है। मैले तपाईँहरूलाई सानो उदाहरण अगाडि नै दिइहालेँ। गाउँको मानिसहरूले, श्रीमतीहरूले, विशेष गरेर श्रीमानलाई नराम्रो कुराहरू बोलेको कारणले श्रीमानहरू जब संसार छोडेर जानु पर्यो त्यति बेला पछुताएर केही पनि हुँदैन। किन भन्दाखेरि बोलीकै कारणले गर्दाखेरि हो है। त्यसै कारणले आफ्नो परिवारमा, समाजमा, छर छिमेकमा जोसँग पनि हामी सम्बन्धमा रहन्छौँ, आफूले बोल्दाखेरि एकदमै विचार गरेर बोल्ने है। समय सुहाउँदो, बाइबलमा धेरै बोलीको बारेमा धेरै उपदेशहरू छ है। अनि के अरे मान्छेले बोल्दाखेरि चाहिँ समय सुहाउँदो अनुग्रह सहितको बोल्ने भन्छ, कुवाक्य चाहिँ हाम्रो मुखबाट परै राख्ने भन्छ हितोपदेशले धेरैचोटि। त्यही कारणले अनि अब नयाँ करारमा अर्को ठाउँमा पनि हेऱ्यौँ भने हामीले याकुबकै पुस्तकमा पनि होइन, एउटै मुखबाट तितो र मिठो कसरी हुन्छ होइन, एउटै जिब्रोबाट श्राप पनि आशिष पनि एकैचोटि निस्किन्छ र भन्ने कुराहरू पनि छ। त्यसै कारणले गर्दाखेरि बोल्दाखेरि हामी सिन्सियर भएर असल तरिकाले आशिषको कुराहरू बोलौँ, सफलताको कुराहरू बोलौँ, एकअर्काको जीवनमा उन्नति गराउने कुराहरू बोलौँ, उत्साह दिने कुराहरू बोलौँ, ताकि कसैलाई तल झार्न होइन कि माथि उनीहरूलाई हामी एक स्टेप भए पनि अगाडि चढाउन सकौँ। आफ्नो जीवनको लाइफको हरेक स्टेपहरूलाई पनि हामी अगाडि बढाउने बोलीहरू चाहिँ हामी बोलौँ भन्दै आजको उत्साहको वचनलाई यहीँ राख्छु। Thank you so much for the watching. अनि च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब चाहिँ प्लिज सबैजनाले गरिदिनु होला है। Thank you.